नमस्कार, कान्तिपुर जनादेशमा स्वागत छ। म रूपा खड्का। प्रतिनिधि सभा निर्वाचनमा मतदान सकिएपछि मतगणनाको क्रम आउने क्रम जारी रहेको छ। विशेष गरेर प्रारम्भिक चरणमा मतगणनाको परिणामहरू सार्वजनिक भइरहेका छन्। अहिलेसम्मको स्थितिमा देशभरमा 38वटा स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता हासिल गरिरहेको छ। दोस्रो स्थानमा नेकपा एमाले रहेको छ भने तेस्रो स्थानमा नेपाली कङ्ग्रेस रहेको अवस्था रहेको छ। देशभरबाट जनादेशको परिणामको प्रारम्भिक चरण कसरी अगाडि बढ्दैछ, कहाँ कुन उम्मेद्वार, कुन दलका उम्मेद्वारले अग्रता लिइरहेका छन् लगायतका विषयमा हामीले चर्चा गरिरहेका छौँ र हामी निरन्तर रूपमा 24 घण्टा यहाँहरूले मतदान गरिसकेपछि मतगणनाको प्रतीक्षा गरिरहनु भएको छ, किनकि मतदाताले आफ्नो विवेकपूर्ण मत अधिकार प्रयोग गरिसकेपछि त्यसको परिणाम जान्ने उत्सुकता र समयमै परिणाम जान्नु पनि उसको अधिकारको रूपमा कान्तिपुरले लिने गरेको छ। त्यही कारणले गर्दा कान्तिपुर जनादेशमा हामी विभिन्न निर्वाचन क्षेत्रमा मतगणना जारी रहेका ठाउँहरूमा मतगणनाको प्रारम्भिक अवस्था के छ यस विषयमा जानकारी दिइरहेका छौँ। यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 तर्फ लाग्दैछौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा मतगणना जारी रहेको छ। योभन्दा अगाडि पनि हामीले सहकर्मी सुमन पन्तसँग कुरा गरेका थियौँ। अहिले यति बेला पनि उहाँ काठमाडौँ 3बाट हामीसँग जोडिनु भएको छ। सुमनजी, मतगणनाको पछिल्लो अवस्था के छ जानकारी गराइदिनुहोस् न।